चाँगु नारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा बनाएको भन्ने भनाइ पाइन्छ। नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिलास्तम्भ समेत रहेको चाँगु नारायण मन्दिर भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकामा अवस्थित छ। भक्तपुर नगरबाट 6 किलोमिटर उत्तरमा रहेको चाँगु नारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूचीमध्ये चाँगु नारायण पनि एक हो। उपत्यकामा रहेको प्राचीन मन्दिरमा सबभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। तेलकोट भन्ज्याङ तेलकोट डाँडा चाँगु आउने रुट उपत्यकाकै सबभन्दा राम्रो ट्रेकिङ रुट मानिन्छ। साथै यो क्षेत्र नगरकोटको ट्रेकिङ गर्न तथा काठमाडौँ उपत्यकाको दृश्यावलोकका लागि पनि प्रसिद्ध छ। नामाकरण। चाँगु नारायणलाई चम्पकनारायण, चङ्गुनारायण, गरुडनारायण आदि नामले पनि चिनिन्छ। परापूर्वकालमा यो मन्दिरको नाम के रह्यो भन्ने कुनै आधार छैन। लिच्छवी कालमा यस मन्दिरको नाम डोलाशिखर स्वामी थियो। चाँगु नारायण मन्दिर अवस्थित डाँडोको नाम डोलागिरी र यसको शिखरको स्वामीको रूपमा यिनलाई डोलाशिखर स्वामी भनिएको हो। मल्लकालमा यिनको नाम नेपाल भाषामा कठिन पुग्यो। नेपाल भाषामा चापलाई च र वनलाई गुण भनिन्छ। त्यही चाँगु नारायण अपभ्रंश भएर पछि चाँगु नारायण हुन गएको हो। संस्कृतमा यिनलाई चम्पकनारायण भनिन्छ। इतिहास। चाँगु नारायण मन्दिरको निर्माण लिच्छवीकालमा राजा हरिदत्त वर्माले गरेका भए पनि लिच्छवीकालमै अर्का राजा मानदेवको बि सं 521मा चाँगु नारायण मन्दिरमा गरुडको मूर्ति स्थापना गराई अभिलेख राख्न लगाएका थिए। सोही समयमा राजा मानदेवले चाँगु नारायण मन्दिरको गुठीको लागि जमिन चढाएको कुरा उक्त अभिलेखमा अंकित छ। राजा मानदेवले चाँगु नारायण मन्दिरमा आफ्नो र आफ्नो श्रीमतीको मूर्ति समेत प्रतिस्थापन गर्न लगाएका थिए। यो मन्दिरको निर्माण कहिले र कसले गराएको हो भन्ने बारेमा स्पष्ट जानकारी नभए पनि हरिदत्त वर्मा नामका व्यक्तिले सन् 386 ताका सम्वत बि सं 521मा उपत्यकाका चार नारायणहरू चाँगु नारायण, शेषनारायण, बिसङ्खुनारायण र इचङ्गुनारायणको स्थापना गर्ने क्रममा चाँगु नारायण स्थापना गरेको भन्ने आख्यान छ। शक सम्वत 386 बि सं 521मा राजा मानदेवले पूर्व र पश्चिमका सामन्तहरूलाई नियन्त्रण गरी चाँगु नारायणको पूजा अर्चना गरी गरुडसहितको स्तम्भ खडा गराएको कुरा उल्लेख भएको पाइन्छ। प्राचीन कालमा ग्वाला वा गाई गोठालाले सुदर्शन नामक ब्राह्मणबाट गाई ल्याएका थिए। गाई ठूलो परिमाणमा दूध उत्पादन गर्नका लागि परिचित थियो। गाई गोठालाले गाईलाई चाँगु चराउन लैजान्थे। त्यति बेला चाँगु चम्पकको जंगल थियो। चर्दा गाई सधैँ एउटा रुखको छायामा जान्थ्यो र त्यहाँ एउटा केटा आएर गाईको दूध पिउँथ्यो। साँझपख गाई गोठालाले गाईलाई घर लगेर दूध दिन थाले। उसले थोरै मात्र दूध पाए। यो क्रम धेरै दिनसम्म जारी रह्यो। उनी धेरै दुखी भए। त्यसैले उनले ब्राह्मणलाई बोलाए कि गाईले पर्याप्त दूध दिइरहेको छैन। यसलाई आफ्नै आँखाले हेरेपछि सुदर्शनले गाई गोठालासँग सहमति जनाए। भोलिपल्ट जंगलमा चरिरहेको बेला गाईको दिउँसोको गतिविधि उनीहरूले देखे। ब्राह्मण र गाई गोठाला दुवै रुखको पछाडि लुके। तिनीहरूको आश्चर्यमा एउटा सानो कालो केटा रुखबाट बाहिर आयो र गाईको दूध पिउन थाल्यो। ती दुईजना रिसाए किनभने तिनीहरूले सोचे कि केटा शैतान हुनुपर्छ र रुख यसको घर हुनुपर्छ। त्यसैले ब्राह्मणले चम्पकको रुख काटिदिए। जब उसले यसलाई काट्दै थियो, रुखबाट ताजा मानव रगत निस्क्यो। ब्राह्मण र गाई गोठाला दुवैले ठूलो अपराध गरेको विश्वास गर्दै चिन्तित भए र रुन थाले। भगवान विष्णु रुखबाट निस्किए र ब्राह्मण र गोठालालाई भने कि यो उनीहरूको दोष होइन। विष्णुले जंगलमा शिकार गर्ने क्रममा सुदर्शनका बाबुलाई अन्जानमा मारेर कसरी जघन्य अपराध गरेको कथा सुनाए। त्यसपछि अपराधको लागि श्राप पाएर उहाँले आफ्नो पर्वत गरुडमा पृथ्वी घुमाउनुभयो। अन्तत चाँगुको पहाडमा ओर्लनुभयो। त्यहाँ उनी गुमनाममा बसे, गाईको दूध चोरेर बाँचे। जब ब्राह्मणले रुख काटे, विष्णुको शिर काटियो, जसले भगवान विष्णुलाई आफ्नो पापबाट मुक्त गर्यो। विष्णुको यी शब्दहरू सुनेर ब्राह्मण र गाई गोठालाहरूले त्यहाँ पूजा गर्ने संकल्प गरे र भगवान विष्णुको नाममा एउटा सानो मन्दिर स्थापना गरे। जबदेखि साइट पवित्र भएको छ।
आज पनि हामी सुदर्शनका सन्तानलाई मन्दिरको पुजारी र गाई गोठालाका सन्तानलाई गुथियार संरक्षक भनेर पाउँछौं।